रुपन्देही 3मा घर घरमा पुग्दै रास्वपाका आकांक्षीहरू चुनावको मुखमै कांग्रेश एमाले छोड्दै हजारौंले गरे रास्वपामा प्रवेश।
अहिलेसम्म भोट हालेर चाहिँ हामीले काङ्ग्रेसलाई हो।
अहिले छोड्नुभयो कांग्रेस?
अब छोडे जस्तै हो, अब हाल्दाखेरि काङ्ग्रेसलाई भोट हाल्दिनँ। बाबुबाजेको पालादेखि बुवाहरू होइन सबैजना काङ्ग्रेसमै हुनुहुन्छ, अब चाहिँ काङ्ग्रेसलाई भोट हाल्दिनँ।
उहाँ कांग्रेस परित्याग गरेर आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा समावेश हुनुभएछ। ढालबहादुर राउत, चेतन कुमार थापा, लिखु तामाकोशी 1बाट हुनुहुन्छ, उहाँले अघि आइदिनु होला।
एकदम
नयाँ विचार, नयाँ मान्छे, हामी जो जागरका साथ हामी अगाडि बढ्नेछौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी।
यो उपनिर्वाचनमा रास्वपालाई जसरी भए पनि जिताएरै छोड्ने हो भन्दै पार्टी प्रवेश गर्न आउनेहरूको एका बिहानैदेखि घुइँचो लागेपछि पार्टी सदस्यता दिनलाई भयो भ्याइ नभ्याइ।
पार्टी सदस्यहरू पनि लिइरहनु भएको छ। हजुर,
दिनलाई कतिको भ्याइ नभ्याइ छ?
भ्याइन, त्यहाँ त पार्टी त्यहाँ त एकदम भ्याइ नभएछ। हामीले चाहिँ यो हस्ताक्षर कार्यक्रममा हो हामी चाहिँ हजुर, भ्याइ नभई भइरहेको छ।
पार्टी सदस्यता लिनेहरूको चाहिँ भ्याइ नभ्याइ?
पार्टी सदस्य लिन चाहिँ व्यापकै हुनुभएको छ। आज चाहिँ हाम्रो यस कार्यक्रममा चाहिँ पार्टीमा जोडिने चाहनेहरू चाहिँ धेरै नै उपस्थित भएको पाइयो र यही उत्साहजनक रूपमै पार्टी सदस्य लिनेहरू पनि अरू पार्टी परित्याग गरेर पनि हाम्रो पार्टीसित जोडिन आउनु भएको छ।
हस्ताक्षर गर्नेहरूको यहाँ बाक्लो उपस्थिति तपाईँले देख्न सक्नुहुन्छ र हस्ताक्षर गर्ने र पार्टी सदस्यता दिनलाई चाहिँ अझ भ्याइ नभई भएको पनि उहाँहरूले आजकोले बताइरहनु भएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। कांग्रेस किन छोड्नु?
काङ्ग्रेस अब खै खासै केही गरे जस्तो बुझेन, त्यही हो। हजुर, नयाँ जागरका साथ हामी अगाडि बढ्नेछौँ।
सबैलाई हामी यही कन्भिन्स गर्छौँ, जोस जागरले आउनुहोस्, एक दिन अवश्य सफलता मिल्नेछ भनेर हामी लागि परेका छौँ।
युवादेखि वृद्धसम्म सबैजना हस्ताक्षर गर्नका लागि आइरहनु भएको छ र पार्टीको कार्यक्रममा पनि साथ दिइरहनु भएको छ, पार्टी सदस्यता पनि लिइरहनु भएको छ। रुपन्देहिमापनि रास्वपामा लाग्नेहरूको उल्लासमय सहभागी। सचेत युवा हौँ हामी, रवि पदमा छौँ हामी भन्ने नारा लगाउँदै पुरै हल नै बनाए गुन्जयमान।
सचेत युवा हौँ हामी, सचेत युवा हौँ हामी।
अन्याय भएको रवि लामिछाने हामी उहाँको समर्थक हौँ।
एकबाटै उहाँ नि अघि आइदिनु होला। टोपबहादुर थापा हुनुहुन्छ लिकु तामाकोशी 1बाटै, उहाँले अघि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसरी केशरबहादुर थापा हुनुहुन्छ लिकु तामाकोशी 1बाटै, उहाँलाई पनि अघि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी लालबहादुर बस्नेत हुनुहुन्छ उमाकुण्ड 7बाट, उहाँ नि अघि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कुन पार्टीबाट?
कुञ्जबहादुर राउत हुनुहुन्छ, उहाँलाई नि अघि आएर यहाँ समावेश भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पुरानो पार्टीबाट अधिकांश जति पहिला पुरानो पार्टीमा जोडिनु भएका साथीहरू चाहिँ अहिले हाम्रो यस पार्टीमा चाहिँ जोडिन चाहनु भएकै कारणले गर्दाखेरि हामीले यो कार्यक्रम आयोजना गरेका थियौँ र
त्यही हो।
स्वतन्त्रमा लाग्नु भयो?
हजुर, एकदम।
किन मन पर्यो स्वतन्त्र?
अब रविजीले चाहिँ उहाँले चाहिँ होइन अब विदेशमा गएर होइन अब अलपत्र परेका नेपालीहरूलाई उद्धार गर्नुभएको छ, उहाँले हरेक कामहरू राम्रो गर्नुभएको छ नि त, त्यसो भएर।
यसै गरी चन्द्रमाया खड्का हुनुहुन्छ वडा नम्बर 1बाटै, उहाँ नि अघि आइदिनु होला। नारायण खड्का हुनुहुन्छ वडा नम्बर 1बाटै, उहाँ सम्पूर्ण अघि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उत्तराज पौडेल हुनुहुन्छ लिकु तामाकोशी 1बाटै, उहाँलाई नि अघि आइदिन म हार्दिक अनुरोध गर्दछु।
लागि हाम्रो आशा भरोसा भनेकै रास्वपा हो, हाम्रो अन्तिम विकल्प भनेकै रास्वपा हो क्या। अब
पार्टी प्रवेश गरिरहनु भएको छ।
परित्याग गरी आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा समावेश हुन आउनुभएको छ, उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कांग्रेस माओवादी एमाले छोड्दै यति बेला रास्वपा प्रवेश गर्नेहरूको घुइँचो तपाईँले देख्न सक्नुहुन्छ यहाँ।
यो सबैको चाहिँ लगाव हो, यो पार्टीले एक दिन सफलता अवश्य हासिल गर्नेछ।
पार्टी प्रवेश गर्नेहरूको लाइन लर्को तपाईँले देखिरहनु भएको छ। पुराना पार्टीहरू छोड्दै यति बेला रास्वपामा प्रवेश गर्नेहरूको यो लर्को तपाईँले यहाँ देख्न सक्नुहुन्छ र घुइँचो छ तपाईँले देखिरहनु भएको छ। पुराना पार्टी छोड्दै यति बेला रास्वपामा प्रवेश गर्नेहरूको घुइँचो यहाँ तपाईँले देखिरहनु भएको छ। पुराना पार्टीहरू छोड्दै यति बेला रास्वपामा प्रवेश गर्नेहरूको लाइन यो तपाईँले देख्न सक्नुहुन्छ। यहाँ आँखाले भ्याउन नसकिने लाइन तपाईँले देखिरहनु भएको छ।
हजुर।
ए, कहाँबाट आउनुभयो?
यो टोखा धनेश्वरबाट।
ए, अनि पहिला कुनमा हुनुहुन्थ्यो, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभयो होइन?
पहिला कुन हो भने खै एमालेतिर थियो, नेकपा एमालेतिर। अनि अहिले म यो बिचतिर चाहिँ म कुनै पार्टी त्यो नगर्ने भनेर त्यो गरेको थिएँ। अहिले
किन स्वतन्त्रमा लाग्नुभयो त? अहिले सदस्यता लिनुभएको छ?
जुन पार्टी आए पनि अब त्यही त हो नि, मलाई खासै त्यो नलेज चाहिँ थाहा छैन। मलाई राजनीति भनेपछि त्यो भइसकेको थियो, एकदम इरिटेट भइसकेको थियो। अहिले स्वतन्त्र पार्टी भनेपछि चाहिँ रवि लामिछानेमाथि एकदम त्यो भइराखेको छ, त्यसले गर्दाखेरि चाहिँ अनि आज म पनि यो लिउँ भनेर स्वतन्त्र पार्टीमा हजुर।
लाग्नुभयो होइन? कतिको खुसी हुनुहुन्छ त? विकास गर्ला त स्वतन्त्रले?
अब हेर्दै जाउँ, हामीले अब उहाँलाई यो त्यो गरेको छु होइन, हस्ताक्षर गरेको छु, अब हेरौँ पछाडि। हस्, धन्यवाद।
विकास चौरासीमा जिताउने घन्टीलाई होइन?
खै त्यस्तै होला अब।
स्टेजमा आमन्त्रण गर्दछु सुरेन्द्र भट्टज्यू।
सदस्यता लिइरहनु भएको छ, लाइन बसेर यति बेला देख्न सक्नुहुन्छ।
लिँदैछु।
सदस्यता लिनु लाग्नु
हजुर।
धेरै धेरै धन्यवाद।
पहिला कुनमा हुनुहुन्छ?
सञ्चालक
पहिला अब कुनमा भन्दा पनि सदस्यता त होइन, अब अहिलेसम्म भोट हालेर चाहिँ हामीले काङ्ग्रेसलाई हो।
अहिले छोड्नुभयो काङ्ग्रेस?
अब छोडे जस्तै हो, अब हाल्दाखेरि काङ्ग्रेसलाई भोट हाल्दिनँ। बाबुबाजेको पालादेखि बुवाहरू होइन सबैजना काङ्ग्रेसमै हुनुहुन्छ, अब चाहिँ काङ्ग्रेसलाई भोट हाल्दिनँ, त्यही हो।
स्वतन्त्रमा लाग्नु भयो?
हजुर, एकदम।
किन मन पर्यो स्वतन्त्र?
अब रविजीले चाहिँ उहाँले चाहिँ होइन अब विदेशमा गएर होइन अब अल्पत्र परेका नेपालीहरूलाई उद्धार गर्नुभएको छ, उहाँले हरेक कामहरू राम्रो गर्नुभएको छ नि त, त्यसो भएर।
काङ्ग्रेस किन छोड्नु?
काङ्ग्रेस अब खै खासै केही गरे जस्तो लाग्छ, बुझेन, त्यही हो। हजुर हजुर, हस्, धन्यवाद।
यति बेला
गौतमजी हुनुहुन्छ।
हस्ताक्षर गरिरहनु सक्नु भएको छ र उहाँहरू सदस्यता लिनलाई पनि आइरहनु भएको छ। कति आइरहनु भएको छ हस्ताक्षर गर्नलाई अहिले?
साथीहरू सबै
हस्ताक्षर गर्न चाहिँ हाम्रोमा निरन्तर चलिरहेको छ हस्ताक्षर। धेरै साथीहरूले चाहिँ अरू विभिन्न ठाउँमा राखेको हस्ताक्षरमा गरे भएर यहाँ चाहिँ उपस्थिति पार्टी सदस्य चाहिँ धेरैजनाको उपस्थिति भएको छ।
सदस्यता लिइरहनु भएको छ।
पार्टी सदस्यको लागि चाहिँ म चाहिँ वडा नम्बर 7 को सभापति बोल्दैछु। म यहाँ यो आज हस्ताक्षर अभियानको संयोजक पनि हो। यहाँ यसमा चाहिँ निरन्तर हाम्रो बिहान सुरु भएदेखि अहिलेसम्म गर्दाखेरि लगभग 200-300 जना जतिले हस्ताक्षर गरिसक्नु भएको छ अहिलेको अवस्थामा।
पार्टी सदस्यता लिनेहरू कति बढिरहनु भएको छ?
पार्टी सदस्य लिन चाहिँ व्यापकै हुनुभएको छ। आज चाहिँ हाम्रो यस कार्यक्रममा चाहिँ लगभग अहिले 70-80 जनाभन्दा बेसीको सदस्यता भइसकेको छ। अझ अहिले धेरै नै त्यहाँ व्यस्त डेस्कमा बस्नु भएको हाम्रो
दिनलाई भ्याइ नै छ है अहिले?
आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूको सद्भाव र माया हामीले देखेका छौँ।
बहिनीहरूलाई भ्याइ नभ्याइ छ त्यो हस्ताक्षर दिनको लागि चाहिँ। त्यही हो।
हामी हाम्रा सङ्घीय सांसदहरू उपस्थित हुनुहुन्छ, यहाँहरूले फोटो खिच्न पाउनुहुन्छ, सँगै बसेर चिया नास्ता खान पाउनुहुन्छ, यहाँहरू ढुक्क हुनुभयो हुन्छ।
यो चाहिँ आज चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको जुन किसिमको अभियान चलाएको छ यो चाहिँ धेरै राम्रो प्रभावकारी भएर यो हस्ताक्षर यो पार्टीमा जोडिन चाहनेहरू चाहिँ धेरै नै पार्टीमा जोडिन चाहनेहरू चाहिँ धेरै नै उपस्थित भएको पाइयो र यही उत्साहजनक रूपमै पार्टी सदस्य लिनेहरू पनि अरू पार्टी परित्याग गरेर पनि हाम्रो पार्टीसित जोडिन आउनुभएको छ।
यहाँले जुन किसिमको सद्भाव र माया देखाउनु भएको छ त्योबाट हामी आभारी छौँ। यहाँहरूले त्यो मौका पाउनुहुनेछ। अहिले भने आफ्नो आसन ग्रहण गरिदिनु होला। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई कार्यक्रम सञ्चालन गर्न सहयोग
यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु।
कुन पार्टीबाट आइरहनु भएको छ?
पुर्याइदिनु होला।
पुरानो पार्टीहरूबाट?
पुरानो पार्टीबाट अधिकांश जति पहिला पुरानो पार्टीमा जोडिनु भएका साथीहरू चाहिँ अहिले हाम्रो यस पार्टीमा चाहिँ जोडिन चाहनु भएकै कारणले गर्दाखेरि हामीले यो कार्यक्रम आयोजना गरेका थियौँ र त्यो सोचे अनुसारकै उपस्थिति हुनुभएको छ। धन्यवाद हजुर।
कार्यक्रम अगाडि बढाउन गइरहेको छु। मान्य म स्टेजमा आमन्त्रण गर्न चाहन्छु दिनेश खड्काज्यू।
यति बेला कतिजना कति आइरहनु भएको छ?
हजुर,
कति आइरहनु भएको छ हस्ताक्षर गर्नलाई?
आइरहनु भएको छ।
ए, पार्टी सदस्यताहरू लिनेहरू के छ?
पार्टी सदस्यहरू पनि लिइरहनु भएको छ।
लिइरहनु भएको छ।
हजुर,
दिनलाई कतिको भ्याइ नभए छ? यहाँ त धेरै
भ्याइन त्यहाँ त पार्टी त्यहाँ त एकदम भ्याइनु भएछ। हामीले चाहिँ यो हस्ताक्षर कार्यक्रममा हो हामी चाहिँ।
पार्टी सदस्यता लिनेहरूको चाहिँ भ्याइ नभए
हजुर, भ्याइ नभए भइरहेछ।
हस्, धेरै धेरै धन्यवाद उद्घोषक मित्र बीएस पौडेलज्यू।
डायरी पनि वितरण भइरहेछ यहाँ, जे डायरीको पनि वितरण भइरहेछ यहाँ।
चेयरमा बसिदिनु हुनको लागि पनि मैले हार्दिक अनुरोध गर्न
के भन्ने हो,
र रवि लामिछानेलाई चाहिँ के भन्नुहुन्छ?
चाहेँ। कृपया हाम्रो कार्यक्रम चलि नै रहेको छ, बाँकी हाम्रा वक्ता माननीयज्यूहरूले आफ्नो वक्तव्य राख्नु नै
के भन्ने हो, उहाँ
अन्याय भएको रविलाई
हुनेछ।
अन्याय भएको हो रवि, अन्याय नै भएको उहाँले
त्यतिन्जेलसम्मको लागि धैर्य गरी टेन्टको चिसोमा बसिदिनु हुन मैले अनुरोध गरेँ। साथै उता ग्राउन्डतिर हिँडिराख्नु भएकालाई पनि मैले आमन्त्रण गर्न चाहेँ।
अन्याय भएको हो रवि लामिछाने। जे होस् हामी उहाँको समर्थक हौँ। जे होस्
सदस्यता दिनलाई चाहिँ भ्याइ नभइरहेछ होइन?
भ्याइ नभए भइरहेछ।
हस्, धन्यवाद।
हस्, thank you है।
आजको यस
हस्ताक्षर गर्नेहरूको यहाँ बाक्लो उपस्थिति तपाईँले देख्न सक्नुहुन्छ र हस्ताक्षर गर्ने र पार्टी सदस्यता दिनलाई चाहिँ अझ भ्याइ नभई भएको पनि उहाँहरूले आजकोले बताइरहनु भएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ र यो दृश्यमा तपाईँले नजिकबाट निहालिरहनु भएको छ। तपाईँलाई देखाइरहेका छौँ हामीले। तपाईँलाई कस्तो लागिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेप्रति अन्याय भएको हो कि होइन? तपाईँहरूलाई यदि के लाग्छ आफ्नो धारणा पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। तपाईँले देख्न सक्नुहुन्छ यहाँको दृश्य हस्ताक्षर गर्नका लागि आइरहनु भएको छ।
7 नम्बर वडा निवासी दाजु श्री काजी
यहाँनिर युवादेखि वृद्धसम्म सबैजना हस्ताक्षर गर्नका लागि आइरहनु भएको छ र पार्टीको कार्यक्रममा पनि साथ दिइरहनु भएको छ। पार्टी सदस्यता पनि लिइरहनु भएको छ। यो दृश्य तपाईँले देखिरहनु भएको छ।
सङ्गठन विभाग।
सदस्यता लिनुभयो?
उहाँले समसामयिक राजनीतिका विषयमा पनि प्रकाश पारेर जानुभयो।
ए, सोभिताबाट लिनुभयो?
सोभिता
सोभिता गौतमबाट लिनुभयो?
यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर,
के आशा छ?
र हामी यो जनसंवाद
कतिको आशा छ?
आशा छ एकदम।
कार्यक्रमलाई जनसंवाद एवं सङ्गठन विस्तार कार्यक्रम हामीले नाम दिएको हुनाले हामीले मान्यज्यूहरूलाई यहाँका कुनै जिज्ञासा छन् भने हाम्रो यसपछिको वक्ता हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का
यसपालि चौरासीमा पुरै घन्टीमय गराउनुपर्छ। हामी पनि त्यताबाट सङ्गम हाटबाट हामी नि सक्रिय भएर लाग्छौँ। हामी तारकेश्वर 7बाट हो। यहाँ दिदी हामी सबै
तिनजनाले एकैचोटि लिनुभयो होइन?
वडा अध्यक्ष
होइन, दिदी त
म त
रोजिना श्रेष्ठ हुनेछ र
हो।
मान्छे, म त टोखा नगरपालिकाको वडा सदस्य हो, म नगरको नगर सदस्य, वडा सरी टोखा नगरपालिकाको नगर सदस्य गङ्गा गुरुङ हो म।
त्यसपछि हामीले जनसंवाद कार्यक्रम भनेर 5-10 वटा प्रश्नहरू यहाँहरूले राख्न चाहनुहुन्छ मान्यज्यूलाई भने तयारी अवस्थामा बस्नुहोला। र हाम्रा स्वयंसेवक साथीहरूले हाम्रा वृद्ध बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले लेख्न पढ्न नसक्ने हुनुहुन्छ भने उहाँलाई सहयोग गरिदिनु होला।
हामी लागेको त 3 वर्ष भइसक्यो, पार्टी जन्मिएदेखि नै हो। नयाँ मेरो बुहारी मेरो साथीलाई पनि आज पार्टी प्रवेश भएर अनि यहाँ चाहिँ हाम्रो माननीयको हातबाट चाहिँ ब्याज ग्रहण गरेँ, एकदम खुसी, धेरै धेरै खुसी।
र अब मैले काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्षज्यूलाई राजनीतिक विषयमा
सोविधाबाट लिँदा
एकदम खुसी लाग्यो। हाम्रो आशा भरोसा भनेकै रास्वपा हो, हाम्रो अन्तिम विकल्प भनेकै रास्वपा हो क्या।
पार्टीका दर्शन चिन्तन र सिद्धान्तका विषयमा मान्यज्यूहरूले गर्नु नै हुनेछ।
अब त्यही भएर एकदम खुसी
उहाँ एउटा राष्ट्रिय
नयाँ पार्टी,
छु, एकदम एकदम
स्वतन्त्र पार्टीमा एक्लो ठानिन्छ तथापि भएको हुनाले
नयाँ विचार, नयाँ मान्छे, हामी जोस
नयाँ जोस नयाँ
सुशासनको प्रेमी
जागरले
जागरका साथ हामी अगाडि बढ्नेछौँ।
र महिला वडा अध्यक्ष भएका कारणबाट उहाँलाई भएको अनुभवको कारणले गर्दा उहाँले बताइदिनु हुनेछ भन्ने आशा राख्दै म यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
सबैलाई हामी यही कन्भिन्स गर्छौँ, जोस जागरले आउनुहोस्, एक दिन अवश्य सफलता मिल्नेछ भनेर हामी लागि परेका छौँ। यो सबैको चाहिँ लगाव हो, यो पार्टीले एक दिन सफलता अवश्य हासिल गर्नेछ।
अब सोविधाबाट लिनुभयो ऊ सदस्यता होइन, आफ्ना छोराछोरी पनि होलान्, सोविधा जस्तो बनाउन मन छ कि छैन?
छ, एकदम छ, तर हुन्छ, आत्तिन हुन्न, राम्रो छ। हस्।
सविता गौतम तोसीमा, डाक्टर तोसीमा होइन, अब हाम्रो चाहिँ सुमाना श्रेष्ठ, उहाँहरू भनेको त एकदम हो, उहाँ जस्तै हुनुपर्छ अरू पनि भनेर हामी चाहिँ त्यसमै लागि परेका छौँ।
आफ्ना छोराछोरीलाई पनि त्यस्तै बनाउन मन छ कि छैन?
किन नहुने, त्यस्तो हुनु बनाउन पाए कति खुसी लाग्दो होइन, त्यस्तै लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीकै बागमती प्रदेश सभापति
धन्यवाद। पहिलो त।
र हाम्रो आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा समावेश हुने साथीहरूलाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला स्तरीय, बागमती प्रदेश स्तरीय सम्पूर्ण नेतागणहरू अघि आएर हाम्रो साथीहरूलाई हौसला बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अगाडि स्टेजमा आइदिनु होला, म नाम लिन चाहन्छु। र यहाँ हाम्रो दीपक महत, दिपेश बस्नेत, दिनेश थापा लगायत विभिन्न नेताहरूले हाम्रो खाता रेडी गर्दै लिखु तामाकोशी 2बाट हुनुहुन्छ, उहाँलाई अघि आइदिन म हार्दिक अनुरोध गर्दछु। गोविन्द बहादुर राउत, नेपाल प्रहरी पूर्व नायक निरीक्षक हुनुहुन्छ उहाँ। त्यसै गरी पूर्व शिक्षक भरत राउत लिखु तामाकोशी 2बाट हुनुहुन्छ, उहाँलाई पनि अघि आएर हाम्रो अतिथिबाट आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा समावेश हुनुभएको हाम्रो पूर्व शिक्षक भरत राउत अघि आइदिनु होला। सबैजनाले जोरदार ताली चाहिँ बजाइदिनु होला। यसै गरी लिखु तामाकोशी 2बाटै हुनुहुन्छ अनिल राउत, उहाँलाई पनि अघि आइदिन म हार्दिक अनुरोध गर्दछु। अनिल राउत। यसै गरी पूर्व नेपाली सेनाका अवकाश उपसेनानी केदार बस्नेत हुनुहुन्छ उहाँ लिखु तामाकोशी 4बाट, उहाँलाई पनि अघि आएर यहाँ समावेश हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी लिखु तामाकोशी 2बाटै हुनुहुन्छ उद्धव बर्देवा। लिखु तामाकोशी 2बाटै हुनुहुन्छ उद्धव बर्देवा, सबैले ताली चाहिँ बजाइदिनु होला ल। यसै गरी लिखु तामाकोशी 3बाट हुनुहुन्छ नवराज कार्की, नवराज कार्की सर पनि अघि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 3बाटै कुलबहादुर श्रेष्ठ हुनुहुन्छ, उहाँलाई नै अघि आइदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी कल्पना खड्का हुनुहुन्छ लिखु तामाकोशी 3बाटै, उहाँलाई म अघि आइदिन अनुरोध गर्दछु। मैले नाम लिइरहेको छु, तपाईँहरू अघि आइदिनु होला। नवराज कार्की, कुलबहादुर श्रेष्ठ, कृष्णबहादुर श्रेष्ठ, कल्पना खड्का। तपाईँले हाम्रो प्रहरीबाट पूर्व निमित्त हुनुहुन्छ देवबहादुर खड्का, टेकबहादुर खड्का, उहाँ 3बाट हुनुहुन्छ लिखु तामाकोशी 3बाट टेकबहादुर खड्का, उहाँलाई नै अघि आइदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी लिखु तामाकोशी 3बाटै दीपक श्रेष्ठ, लाक्पा तामाङ, नवराज तिमिल सेना, सुरज महत, उहाँहरूलाई पनि अघि आइदिन हार्दिक अनुरोध गर्दछु। 3बाटै दीपक श्रेष्ठ, लाक्पा तामाङ, नवराज तिमिल सेना, लिखु तामाकोशी 4बाट नवराज तिमिल सेना, सुरज महत, सुजन महत, सरिता मगर, प्रवीण महत, उहाँहरू सबैजना अघि आइदिनु होला। सुरज महत, सुजन महत, सरिता मगर, प्रवीण महत। यसै गरी 4बाटै कुमार महत हुनुहुन्छ लिखु तामाकोशी 4बाटै। माधव श्रेष्ठ लिखु तामाकोशी 3बाट हुनुहुन्छ, उहाँहरू सबै अघि आइदिनु होला। त्यसै गरी जीवन श्रेष्ठ, कुमार श्रेष्ठ, कुलप्रसाद तिमिल सिन्हा, लीला खड्का, उहाँहरू सबैजना अघि आइदिनु होला। मैले फेरि भने माधव श्रेष्ठ, जीवन श्रेष्ठ, कुमार श्रेष्ठ, कुलप्रसाद तिमिल सेना, लीला खड्का वडा नम्बर 3 लिखु तामाकोशी 3बाट हुनुहुन्छ, उहाँ पनि अघि आइदिनु होला। यसै गरी लालबहादुर श्रेष्ठ, उहाँ पनि 3बाटै हुनुहुन्छ, उहाँलाई पनि अघि आइदिनु होला। काङबा दाई हुनुहुन्छ हाम्रो वडा नम्बर 3बाटै, उहाँ पनि अघि आइदिनु होला। गोपाल विक वडा नम्बर 3बाटै हुनुहुन्छ, उहाँ नि अघि आइदिनु होला। राजेन्द्र विक उहाँ पनि अघि आइदिनु होला। रामकृष्ण महतारा हुनुहुन्छ वडा नम्बर 3बाटै, उहाँ नि अघि आइदिनु होला। सबैले जोरदार ताली बजाइदिनु होला। तुलबहादुर महतारा हुनुहुन्छ, उहाँ नि अघि आइदिनु होला। जितबहादुर श्रेष्ठ, राजन महतारा, लालबहादुर तमाङ, रामकुमार खड्का, सृजन नेपाली, पेशल राई हिमाल। त्यसै गरी वडा नम्बर 3बाट चिना तमाङ, कुमार बडवाल हुनुहुन्छ वडा नम्बर 7बाट कुमार बडवाल।
फोटो खिच्दै
वडा नम्बर 2बाट ढालबहादुर राउत हुनुहुन्छ, उहाँ काङ्ग्रेस परित्याग गरेर आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा समावेश हुनुभएछ। ढालबहादुर राउत लिखु तामाकोशी 2बाट। पुष्कल कार्की हुनुहुन्छ वडा नम्बर 1 लिखु तामाकोशीबाट पुष्कल कार्की, उहाँ पनि यहाँ आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। चेतन कुमार थापा लिखु तामाकोशी 1बाट हुनुहुन्छ, उहाँ नि अघि आइदिनु होला। यसै गरी चन्द्रमाया खड्का हुनुहुन्छ वडा नम्बर 1बाटै, उहाँ नि अघि आइदिनु होला। नारायण खड्का हुनुहुन्छ वडा नम्बर 1बाटै, उहाँ सम्पूर्ण अघि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उत्तराज पौडेल हुनुहुन्छ लिखु तामाकोशी 1बाटै, उहाँलाई नि अघि आइदिन म हार्दिक अनुरोध गर्दछु।
कुन पार्टीबाट?
यसै गरी सबिन खुट्टे हुनुहुन्छ लिखु तामाकोशी 1बाटै, उहाँ नि अघि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। लोकेश थापा हुनुहुन्छ लिखु तामाकोशी 1बाटै, उहाँ नि अघि आइदिनु होला। 1बाटै उहाँ नि अघि आइदिनु होला। टोपबहादुर थापा हुनुहुन्छ लिखु तामाकोशी 1बाटै, उहाँलाई अघि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसरी केशरबहादुर थापा हुनुहुन्छ लिखु तामाकोशी 1बाटै, उहाँलाई पनि अघि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी लालबहादुर बस्नेत हुनुहुन्छ उमाकुण्ड 7बाट, उहाँ नि अघि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कुन पार्टीबाट हो?
कुञ्जबहादुर राउत हुनुहुन्छ, उहाँलाई नि अघि आएर यहाँ समावेश भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी ताराबहादुर महत हुनुहुन्छ, उहाँ भूपू सैनिक हुनुहुन्छ, उहाँले अघि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यति बेला कांग्रेश एमाले छोड्दै रास्वपामा लाग्नेहरूको घुइँचो तपाईँले देखिरहनु भएको छ। यहाँ पार्टी प्रवेश गराइरहनु भएको छ।
नेकपा माओवादी परित्याग गरी आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा समावेश हुन आउनुभएको छ, उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कांग्रेस माओवादी एमाले छोड्दै यति बेला रास्वपामा प्रवेश गर्नेहरूको घुइँचो तपाईँले देख्न सक्नुहुन्छ।
जयबहादुर तामाङ लिखु तामाकोशी 3बाट हुनुहुन्छ, उहाँ पनि अघि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ
शुक्र नारायण श्रेष्ठ लिखु तामाकोशी 6बाट हुनुहुन्छ, उहाँ नि अघि आएर समावेश भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कृष्णबहादुर श्रेष्ठ उहाँ नि अघि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पुरानो पार्टी छोड्दै यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेहरूको घुइँचो तपाईँले देख्न सक्नुहुन्छ। यहाँ
खनबहादुर बर्मा शाखा लिखु तामाकोशी 1बाट हुनुहुन्छ, उहाँ नि अघि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। बिर्सबहादुर तामाङ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ गोकुलगङ्गा 6बाट हुनुहुन्छ, साथीहरूले नाम सुनेर उहाँहरूलाई सहजीकरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी कृष्ण बरुवाल हुनुहुन्छ लिखु तामाकोशी 5बाट कृष्ण बरुवाल, उहाँ पनि अघि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। गङ्गा बरुवाल हुनुहुन्छ लिखु तामाकोशी 5बाटै, उहाँ नि अघि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृष्ण खड्का लिखु तामाकोशी 5बाटै हुनुहुन्छ, उहाँ नि अघि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मन्थली नपा वडा नम्बर 3बाट शिवकुमारी पुरी हुनुहुन्छ, उहाँ पनि सिन्धुली जिल्लाबाट मणिङ गाउँपालिकाबाट 1बाट हुन हार्दिक अनुरोध गर्दछु। सिन्धुली मणिङ गाउँपालिकाबाट हुनुहुन्छ पवित्र माझी हुनुहुन्छ, उहाँ नि अघि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सिन्धुली मणिङ गाउँपालिकाबाट सिद्धिका माझी हुनुहुन्छ, उहाँलाई पनि अघि आएर समावेश भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यति बेला सिन्धुलीबाट पनि पार्टी प्रवेश गर्नका लागि आइरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ
मैले एकचोटि फेरि सरसर्ती नाम लिएकै छुट्नु भएको छ भने फेरि आइदिनु होला।
गोविन्द राउत, भरत राउत, अनिल राउत।
यति बेला काठमाडौँमा रवि लामिछानेलाई ल्याउने बित्तिकै पार्टी प्रवेश गर्नेहरूको लर्को तपाईँले देख्न सक्नुहुन्छ यहाँ।
चुनापतिबाट विष्णु केसी हुनुहुन्छ, उहाँ पनि अघि आएर समावेश भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। तोपबहादुर थापा, केशरबहादुर थापा, लालबहादुर बस्नेत, बहादुर तामाङ, सीताराम रायमाझी,